भारत र चीनले नेपालको लिपुलेख प्रयोग गरेर नाका खोले, त्यो कुरा अहिले चर्चामा छ। अनि मान्छेहरू भनेका छन् बालेन सरकारले के हेरेको छ। एकपटक नयाँ पत्रिकामा छापिएको यो समाचारको हेडलाइन हेर्नुहोस् र यो समाचार 2077 को वैशाखमा छापिएको समाचार हो। त्यसको हेडलाइन छ, भारतले 12 वर्षदेखि नेपाली भूमिमा डोजर चलाउँदा कहाँ थिए नेपालका गुप्तचर संयन्त्र। त्यसमा अर्को पनि हेडलाइनमा थपिदिन्छु, 12 वर्षसम्म नेपाली भूमिमा भारतले डोजर चलाउँदा कहाँ थियो नेपालको सरकार। अहिलेको सरकार अथवा यो 2-3 वर्षमा होइन, लिपुलेखमा बाटो खन्न थालेको सन् 2008 अर्थात् 2065 सालदेखि हो। सन् 2008मा त्यो बाटो खन्न सुरु भएदेखि यता नेपालमा सुशीला कार्की र बालेन सरकारलाई छोडिदिने हो भने गिरिजाप्रसाद कोइराला एकपटक, सुशील कोइराला एकपटक, माधव नेपाल एकपटक, बाबुराम भट्टराई एकपटक, झलनाथ खनाल एकपटक, प्रचण्ड 3 पटक, शेरबहादुर देउवा 2 पटक, केपी ओली 4 पटक अनि 15वटा सरकार बने। यो बेलासम्म कोही बोलेन। त्यसैले प्रश्न यहाँनिर छ, नेपाली भूमिमा सयौं डोजर र हजारौं मजदुर प्रयोग गरेर यत्रो बाटो खन्दा नेपालका सुरक्षा संयन्त्र अनि नेपालका राजनीतिक दलले, नेपालका सरकारले नेपाल आमाको छातीमा विदेशीले डोजर चलाइरहँदा किन थाहा पाउन सकेनन्? किनीहरू बिकेका थिए आफै सम्झौता गरेर? अनि हाम्रो सुरक्षा र गुप्तचर निकाय कहाँ थिए? अझ नेपालको गुप्तचर निकाय त 2074 सालमा केपी ओली प्रधानमन्त्री भएपछि आफू मातहत नै ल्याएका थिए। त्यति बेला गुप्तचर निकायले थाहा पाउन सकेन कि प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्न सकेन, अथवा रिपोर्टिङ गरेर पनि प्रधानमन्त्रीले यो कुरा व्यवस्था गरेका थिए। केही थरीले भन्छन् हिजोकाले गरेनन् भनेर प्रश्न गरेर मात्र हुन्छ, आजकोले गर्नु पर्दैन। सही कुरा, आजकोले गर्नुपर्छ। यो त यी लाचारहरूलाई प्रश्न, तर आजको सरकारले अब कूटनीतिक पहल गरोस्। चुच्चे नक्सा देखाएर घोचेर मात्र नबसोस्। जे गर्न सकिन्छ, सके भूमि फिर्ता ल्याउने हो, नसके त्यसको सट्टामा के ल्याउन सकिन्छ ल्याउने पहल यो सरकारले गरोस्।